भ्रम नपरोस् कि सहकारीसँग हामी मिलेर आएको पनि होइनौँ, हामीले सहकारीको हामीलाई कुनै सम्बन्ध पनि छैन। तर मैले 16वटा बुँदामा 16वटा तपाईँहरूको हितको लागि, मैले मेरो हितको लागि एउटा पनि बुँदा छ भने तपाईँले यो चाहिँ बुँदा तेरो हितको लागि रहेछ भनेर देखाउनुहोस्। तर हामीलाई अहिले वडाले सिफारिस दिइरहेको छैन। किन दिइरहेको छैन भने ती मान्छेहरूको चलखेलमा परेर वडा अध्यक्ष पनि त्यही चलखेलमा लगाएर हामीलाई सिफारिस दिएको छैन। जो सहकारीका सञ्चालक छ त्यसको सम्पत्ति छ भने त्यो बेचेर दिने भने उहाँले जनतालाई के हो, ए सरकारले 5 लाख दिनु भनेर जनता चाहिँ भ्रममा परे, त्यो होइन।
तर यता धरानीहरूलाई तपाईँको बारेमा त्यति थाहा छैन, तपाईँको बिजनेसको बारेमा। तपाईँले अरू के के व्यापारहरू काठमाडौँतिर अथवा अन्यत्र के के गरिराख्नु भएको छ? हजुर, ए दुईवटा बनाउनुहुन्छ फिल्म हल, अर्को थप्ने?
दुईवटा फिल्महरू बनाउँछौँ, अर्को एउटा थप्ने।
ए ल।
लिलाम गरेको अवस्थामा हामीले लिलाम सकारेका हौँ। त्यो लिलाम सकार्ने क्रममा चाहिँ अब लिलाम मात्रै सकारेर भएन, व्यापार पनि गर्नु पर्यो। यो व्यापार गर्नको लागि तपाईँहरू हामी सबैजना मिलेर अब हिजो के भयो, कसो भयो, कसले पैसा खायो कसले खाएन, त्यो बाटोमा जानुभन्दा अब त्यो बाटोमा जाँदाखेरि अहिले देशभरि नै छ यो विडम्बना, तपाईँहरूको मात्रै धरानवासीको मात्रै विडम्बना होइन, यो देशभरि सहकारीले पैसा खाएका छन्। ती सहकारीले खाएका पैसा देशभरिका मान्छे रोएका छन्। कतिले औषधि खान पाएका छैनन्, कतिले अपरेसन गर्न पाएका छैनन्, कतिले चाहिँ आफ्नो चाहिँ बच्चाको फी तिर्न सकेका छैनन्। यो अवस्थालाई मध्यनजर गरेर हामीले यो लिलाममा स्वीकारे पनि धरानी जनताले यदि यसबाट लाभ लिनको लागि इच्छुक भएको खण्डमा हामी पनि त्यसमा साथमा साथ मिलाउँछौँ भनेर हामीले यहाँबाट गर्ने बिजनेसको 33% सेयर चाहिँ धरानी जनतालाई दिन्छौँ। त्यसको मुनाफा पनि हामी धरानी जनतालाई 33% नाफा दिन्छौँ। त्यसबाट चाहिँ तपाईँहरूलाई केही हदसम्म मलमपट्टि लाग्छ भन्ने हाम्रो महसुस भएर हामीले सबै चाहिँ कमिटीका साथीहरूसँग सल्लाह गऱ्यौँ। त्यही सल्लाहको आधारमा तपाईँहरूसँग चाहिँ यो काम गरेर यो काम गर्नलाई तपाईँलाई फेरि हामी यो सेयर 5,000को सेयर, 50,000को सेयर, 1 लाखको सेयर कसले कति हाल्न सक्छ आफ्नो खुसीले हाल्दा हुन्छ। तर के भने त्यसको चाहिँ तपाईँलाई सेयर प्रमाणपत्र उतै आउँछ, त्यो खालि चाहिँ सहकारीमा हालेको जस्तो चाहिँ त्यो डिपोजिट कार्ड होइन, यो चाहिँ सेयरै हुन्छ तपाईँहरूको नाममा। र यो सेयर मैले पनि यो कम्पनी बेचेर जान सक्दिनँ तपाईँहरूको स्वीकृति बिना। त्यस भएको हुनाले तपाईँहरू पनि यसको मालिक हो, म मात्र यसको मालिक भन्ने सोच होइन, तपाईँहरू पनि यसको मालिक हो। किनभने 5,000 हालोस् या 1 रुपियाँ हालोस्, त्यो मान्छेले उसको सेयरको स्वीकृति बिना हामीले यसलाई चाहिँ बिक्री वितरण गर्न सक्दैनौँ। र यहाँ हामी पनि यसबाट चाहिँ व्यापार गरेर तपाईँहरू हामी सबै मिलेर कसरी चाहिँ यो बाटोबाट अगाडि बढ्न सकिन्छ भन्ने विश्वासका साथ अगाडि बढ्दैछौँ। र यसमा चाहिँ भ्रम नपरोस् कि सहकारीसँग हामी मिलेर आएको पनि होइनौँ, हामीले सहकारीको हामीलाई कुनै सम्बन्ध पनि छैन। तर पनि धरानमा यो एउटा चाहिँ विडम्बना भएको, दुःख पाएको कति मान्छेहरू मैले बाटोमा भेटेँ, कति मान्छेहरूसँग मैले कुराकानी पनि गरेँ। त्यसलाई मध्यनजर गर्दै हाम्रो कमिटीका साथीहरू सबैजनासँग सरसल्लाह, वडा अध्यक्षज्यूहरूसँग सरसल्लाह गऱ्यौँ। त्यसको आधारमा हामीले यसलाई चाहिँ बिजनेस गरेरै यो पैसा उठाउनुपर्छ र यसबाटै जनताले चाहिँ मुक्ति पाउँछ भन्ने हाम्रो चाहिँ सोच हो। तपाईँहरूले पनि यसमा साथ दिनुहोला। हुन त अब हामीलाई यहाँ कहिले बत्तीको, हामी यहाँ कार्यक्रम गरिरहेको हुन्छौँ, मैले दुई तिनवटा कार्यक्रम यहाँ एटेन्ड गरिसकेँ, कहिले बत्तीको लाइन काटिन्छ, कहिले लिफ्ट चल्दैन। यो किनभने यो काम गर्न नदिने बाटो हो, काम गर्न नपाओस् भन्ने अवरोध गर्न खोजेका हुन्। त्यस्ता मान्छेहरूलाई यहाँ अब हामी ती मान्छेहरूलाई यहाँ हामीले राख्दैनौँ। हामी चाहिँ प्रहरी परिचालन गरेर भए पनि यो संस्थालाई चलाउनुपर्छ तपाईँहरू हामी सबै मिलेर। यहाँ चाहिँ कसैले लाइन काटिदिएर लाइन काटिने हो, यहाँ घडी चाहिँ एसी चल्दैन, घडी चाहिँ माइक चल्दैन। यो सारा गरेको के भने तपाईँ हाम्रो बिचको चाहिँ जुन सम्बन्ध छ त्यसलाई दूरी बढाउन खोज्ने मान्छेहरूको यो अलिकति क्रियाकलाप हो। यस्ता क्रियाकलापबाट तपाईँहरू एक इन्ची पनि विचलित हुनु पर्दैन। त्यसको लागि म तपाईँहरूको साथमा छु र तपाईँहरू पनि मेरो साथमा हुनुपर्छ। तपाईँहरू नभई म मात्रै के गर्न सक्दिनँ। तपाईँहरू मेरो साथमा हुनु पर्यो र म तपाईँहरूको साथमा हुन्छु। तपाईँको घर दैलोको दुःखमा म प्रत्येक दिन साथ दिन तयार छु। तपाईँहरू पनि मेरो लागि तयार हुनुपर्छ। त्यो भयो भने मात्रै हामी सफलताको बाटोमा जान्छौँ र छिटोभन्दा छिटो तपाईँहरूको चाहिँ फसेको डुबेको पैसा हामीले चाहिँ रिकभरी गर्न सक्छौँ। यसको लागि त हामीलाई त सहयोग गर्नुपर्ने ठाउँ असहयोग गरेर चाहिँ यो चाहिँ के भने।
सानो झिनो मसिनो कुरामा अल्झिएर हामीलाई दुःख दिइरहेछन्। अब यहीँ हामीले वडाबाट घरबाटोको सिफारिस पाएको छैनौँ। एउटा के भने ब्याङ्कले लिलाम गरेको संसारको चाहिँ नियममा छैन कि अब त्यो सिफारिस दिनुपर्छ, तर हामीलाई अहिले वडाले सिफारिस दिइरहेको छैन। किन दिइरहेको छैन भने ती मान्छेहरूको चलखेलमा परेर वडा अध्यक्ष पनि त्यही चलखेलमा लगाएर हामीलाई सिफारिस दिएको छैन। सिफारिस नदिएर केही फरक पर्दैन। यो सम्पत्ति हाम्रो हो, ब्याङ्कसँग हामीले सम्पत्ति तिरेर किनेका हौँ, यसमा चाहिँ केही फरक पर्दैन। आज नदिएला भोलि नदिएला कानुनले त हामी चाहिँ सर्वोच्च अदालतमा गएर लडेर पनि हामी यो घरबाट ल्याउँछौँ। यो यसको लागि हामीले चिन्ता गरिरहनु पर्ने विषय छैन। तर त्यसको लागि चाहिँ एउटै मेन मान्छे भनेको तपाईँहरू हो। तपाईँहरूले चाहिँ मलाई साथ दिनु पर्यो, अरू कसैले दुनियाँमा कसैले साथ दिनु पर्दैन। दुनियाँमा कसैले मलाई साथ नदिएन हुन्छ, तपाईँहरू जनताले मलाई साथ दियो। यहाँ हामीले व्यापार चलाउँछौँ, यो व्यापार तपाईँकै हो, फेरि मेरो होइन यो व्यापार। यसको नाफा पनि तपाईँहरूले पनि पाउनुहुन्छ। मैले यहाँलाई पैसा लाने होइन। यो कुरो चाहिँ मैले पहिला पनि लेखेको छु। 16 बुँदे सहमति छ, त्यो सहमतिको आधारमा मैले हस्ताक्षर गरेको छु। तपाईँले हेर्दा थाहा हुन्छ ती 16 बुँदेमा के के लेखेको छ। तपाईँहरूको चाहिँ मैले 16वटा बुँदामा 16वटा तपाईँहरूको हितको लागि, मैले मेरो हितको लागि एउटा पनि बुँदा छ भने तपाईँले यो चाहिँ बुँदा तेरो हितको लागि रहेछ भनेर देखाउनुहोस्। म त्यसको लागि जे पनि उ गर्न तयार छु। त्यस भएको हुनाले तपाईँहरू हतोत्साहित हुन पर्दैन र यो जसले बराह सहकारीमा पैसा डुबा तिनीहरू पनि हतोत्साहित हुनु पर्दैन। हामीले गरेको कार्यमा सहयोग गरेको भए उनीहरू पनि चाहिँ माथि उठ्ने काम हो यो। किनभने उनीहरूले जे जे गरेर खाए खाए जसरी सिधायो सहकारी सिधायो, उनीहरू मात्रै दोष होइन, यो देशभरिकै रोग हो। यो देशभरिकै मान्छेहरूको चाहिँ पीडा छ अहिले। यो एकजना काठमाडौँमा अस्ति मङ्सिर पुसको जाडोमा यो सहकारी पीडितहरूले बिचरा भृकुटी मण्डप त्यो माइतीघर मण्डलामा पानी असिना नभनिकन त्यहाँ बिचरा गरे, सरकारले केही पनि दिन सकेन, केही पनि दिएन। अस्ति वर्षा बजेट भाषणमा हाम्रो अर्थमन्त्रीज्यूले के भन्नुभयो, बराह यो पीडित होइन कि सहकारी पीडितलाई 5 लाखसम्मको पैसा दिन्छु भनेर जनतालाई आँखामा आँसु छाडिदिनु भयो। तर त्यो कुरो होइन। यदि त्यो डिपोजिट जो सहकारीका सञ्चालक छ त्यसको सम्पत्ति छ भने त्यो बेचेर दिने भने उहाँले जनतालाई के हो, ए सरकारले 5 लाख दिनु भनेर जनता चाहिँ भ्रममा परे, त्यो होइन। यदि त्यसको सम्पत्ति फेला पऱ्यो भने त्यो सम्पत्ति बेचेर चाहिँ जनतालाई चाहिँ 5 लाख दिने भने हो, तर त्यसको सम्पत्ति नै छैन त कहाँबाट बेच्नु? सम्पत्ति नै छैन। यहाँ सम्पत्ति 1000को सम्पत्ति पनि छैन। जुन सम्पत्ति नै छैन त्यो सम्पत्ति कसरी बेच्ने? यो सम्पत्ति सहकारीको सम्पत्ति होइन, यो ब्याङ्कमा राखेर, यो सहकारीभन्दा पहिल्यै ब्याङ्कमा राखेर, यो बिल्डिङ किन्नुभन्दा अगाडि नै यो ब्याङ्कमा राखिसकेको चिज हो। त्यो हुनाले मान्छेलाई के अरे बराहले धेरै ठुलो सम्पत्ति किन्यो अनि यो सम्पत्तिको चाहिँ मालिक हामी पनि भयो भने त्यो चाहिँ भ्रममा तपाईँहरू पर्नुभएको, त्यो त्यसमा नपर्दा हुन्छ। अब चाहिँ तपाईँहरू यसको मालिक हुनुहुन्छ। अब चाहिँ तपाईँहरूलाई मैले यसको मालिक बनाउँछु। यसको मालिक तपाईँहरू स्वयं हुनुपर्छ र यसबाट आएको मुनाफाले जति पनि समस्याहरू समाधान गर्न सकिन्छ त्यो गरिन्छ। र अहिले भएको चाहिँ सामान्यतयाका औषधि खान नपाएका ती बिरामीहरूका लागि मैले अहिले चाहिँ यो पास गर्नुभन्दा अगाडि नै म 1 करोड रुपियाँको एउटा कोष खडा गरेर सम्पूर्णलाई म चाहिँ कमसेकम हुन सक्नेसम्मको सानो प्रयास, ठुलो होइन, यो सानो प्रयास हो। यो सानो प्रयासले कमसेकम औषधि खान नपाएका मान्छेले त औषधि खान पाउँछन्। घरमा एक छाक चुलो नबल्ने मान्छेले त चुलो बाल्न सक्छ। ती हाम्रो कमिटीका साथीहरूले मूल्याङ्कन गर्नेछन्, उसलाई के परेको हो त्यो समस्या हेरेर तपाईँहरूलाई यसको वितरण गर्नेछन्। त्यो विषयमा मैले अब 16 बुँदेमा स्पष्ट लेखिदिएको छु, तपाईँहरूले हेर्नुहोला, त्यो 16 बुँदे पढ्नुहोला। त्यो पढेर तपाईँहरूले 16 बुँदेमा 16वटा बुँदा तपाईँहरूको लागि हितको लागि छ, मेरो हितको लागि केही पनि छैन। तपाईँले हेर्दा हुन्छ त्यो कुरो। त्यो भएको हुनाले अब हामीले यहाँ व्यापार सुरु गर्न ढिलो भइसक्यो। यहाँ हामीलाई वडाले सिफारिस नदिएको कारणले हाम्रो कामहरू अड्किरहेछ। तपाईँहरूले पनि वडालाई घचघचाउनु पर्ने, किनभने भोटर भनेको त तपाईँहरू हो नि, भोलि म त होइन, भोटर तपाईँहरू हो। बदमासी गरेर पनि खबरदारी गर्न पनि पाइन्छ। कसैको चाहिँ राजा महाराजाहरू त बाहिर जान पर्यो, किनभने जनताले नचाहेपछि राजा महाराजा बाहिर जाने, वडा अध्यक्ष भने के पनि होइन, जनताले अब 2 वर्षपछि फालिदिन्छन्। जनतालाई दुःख दिने मान्छेलाई जनताले पाल्दैनन्। यो कुरो चाहिँ म पनि ग्यारेन्टी लिएर भन्न सक्छु, कसैले दिन्न भनेर पनि पाइँदैन। हामीलाई चाहिँ रोकिरहेछ, मालपोत कार्यालयले पनि रोकिरहेछ। गर्ने कानुनमा छ। सर्वोच्च अदालतले के भनेको छ भने ब्याङ्कले लिलाम गरेकोलाई कुनै पनि कानुनले रोक्दैन भनेको छ, तर यहाँ हाम्रो चाहिँ यहाँ जबरजस्ती रोकिरहेछन् कि यो जबरजस्ती रोक्न पाइन्न। यसको लागि तपाईँहरू हामी गएर खबरदार गरेर मालपोत कार्यालय घेराउ गर्नुपर्छ। भोलि यदि दिएन भने त्यो मालपोत कार्यालय घेराउ, वडा कार्यालय घेराउ, 20 जना मान्छे आयो भने चाहिँ घेराउ हुने। हामी चाहिँ यत्रो चाहिँ 20,000 12-15 हजार मान्छे जाँदाखेरि चाहिँ घेराउ नहुने, यो अचम्मको देश भयो। 20 जना मान्छे आयो भने चाहिँ घेराउ भयो, 20-25 हजार मान्छे जाँदा चाहिँ घेराउ हुँदैन अरे के त्यो। त्यसो भएको हुनाले अब हामी 20-25 हजार मान्छे उठेर तपाईँहरूको मेरो साथ चाहियो। म त्यसको लागि जे पनि कुरामा साम दाम दण्ड भेद म जे पनि गर्न तयार छु। मैले यहाँ चाहिँ तपाईँहरूलाई भनिसकेँ। त्यसको लागि तपाईँहरू पनि तयार हुनु पर्यो। त्यो तयार भएका दिन हाम्रो काम बन्छ। कसैले हाम्रो कार्यक्रममा हामी जान्छु भने पनि, आउन्न भने पनि, जान्न भने पनि नआएर केही हुँदैन। त जनताको काममा त जानु पऱ्यो नि। यो जनताको काम हो, यो हामीले ब्याङ्कमा स्वीकारेको काम हो। तर यो जनतालाई त्यति पर्सेन्ट सेयर पाइसकेपछि यो जनता हो, यो बिल्डिङ जनताको बिल्डिङ हो, मेरो मात्रै बिल्डिङ होइन। त्यस भएको हुनाले तपाईँहरू एक इन्ची पनि विचलित नभई यसमा चाहिँ हामीलाई साथमा साथ दिनुहुन्छ भन्ने मेरो विश्वास छ। धन्यवाद।
स्तुति रिटेलर्स प्रणालीका अध्यक्ष विष्णु तिमिल्सिनाजीले प्रश्न पार्नु भएको छ। उहाँकै मुखबाट तपाईँहरूले सुन्नु भएको छ है। अब तपाईँहरूलाई कस्तो लाग्छ आफैले अनुमान गर्ने हो।
यो जुन प्राइम ब्याङ्कबाट तपाईँले सकार्नुभयो कम्पनी, अब यता स्तुति रिटेल्स प्राली हो, कम्पनीको नाममा चाहिँ आइसक्यो अब?
कम्पनीको नाममा यहाँ घरबाट सिफारिस नदिएर अड्किरहेको छ।
ए, कसले नदिएको दाजु?
यहाँ वडाले
कुन चाहिँ वडा?
यो अब 8 नम्बर 12 नम्बरले सिफारिस नदिएको कारणले अड्किरहेको छ।
ए, दुइटै वडाले? किन नदिएको भन्नुहुन्छ उहाँहरू?
जनताको पैसा छ, जनताको भन्ने कुरा गर्नुभयो उहाँहरूले।
हजुर।
अनि हामीले भन्यौँ यो हामी त ब्याङ्कसँग, विशुद्ध ब्याङ्कसँग लिएको हो, अब ब्याङ्कको सम्पत्ति हो, हामीले ब्याङ्कसँग लिलाम सकारेको हो।
अँ
अब यो जनताको त हामीले जनतालाई सहुलियत दिने हाम्रो कुरो हो, तर जनतालाई हामीले चाहिँ दिनै पर्छ भन्ने नि थिएन। तर अब हामीले जनतालाई के भने यत्रो पीडित जनतालाई हामीले पनि, उनीहरूले पनि मलाई सहयोग गर्छन्, मैले पनि उनीहरूलाई सहयोग गर्छु भन्ने सोच अनुसार हामीले त्यो अगाडि बढाएका हौँ।
ए, भनेपछि अब अहिले मालपोतबाट यता प्रालीको नाममा आउन सकिरहेको छैन, रोकियो।
सकिरहेको छैन, अब आउला एक दुई दिनमा, यही प्रोसेसमा छौँ।
अब व्यापार व्यवसाय चाहिँ अब यो त व्यापारै गर्नको लागि हो होइन?
व्यापारै गर्नलाई हो।
अब यो भवनलाई त सञ्चालन गर्नु पर्यो, भवन मात्रै किनेर त काम छैन तपाईँलाई पनि।
भवन त के काम मलाई?
व्यापार चाहिँ कहिलेदेखि सुरुवात गर्ने?
हामीले अब यहाँ सिफारिस पाएको भए साउन 1 गतेबाट हामीले सुरु गर्ने भनेर लागेको हौँ। अझै पनि साउन 1 गते हामी सुरु गर्नलाई तयारीमा छौँ।
साउन 1 गतेदेखि?
हामी साउन 1 गतेदेखि हामी चाहिँ व्यापार सुरु गर्ने तयारीमा छौँ। अब यहाँ सिफारिसहरू पाएमा हामी छिट्टै चाहिँ तयारी गरिहाल्छौँ। यहाँ मेन्टेनेन्स गर्ने काम सुरु हुन्छ अब भोलिदेखि। अनि मेन्टेनेन्स गरेर अनि यो सिफारिस पाएमा हामी चाहिँ जति छिटो छिटो हाम्रो चाहिँ काम सुरु भइहाल्छ।
ए, जस्तो अब तपाईँ त खरिदकर्ता भयो होइन, बिक्री गर्ने त ब्याङ्क भयो होइन, बिक्री त ब्याङ्कले गरे हो नि त लिलाम।
हो, बिक्री हो, विक्रेता ब्याङ्क हो,
अब यो तपाईँको नाममा नामसारी गर्न त ब्याङ्कले पनि त भूमिका खेल्नुपर्ने होला।
ब्याङ्कले खेलिरहेछ, ब्याङ्कले चिठी लेखेको छ, उ गरेको छ, वडाहरूलाई सिफारिस मागिरहेछ। ब्याङ्कले पनि आफ्नो काम गरिरहेछ।
ए, तपाईँ के कानुनी बाटोमा पनि जानु भएको छ यो विषयमा?
कानुनी बाटोमा पहिला अब यहाँ जनताको राय बुझौँ, जनता नै सर्वेसर्वा हो, जनताभन्दा ठुलो कोही छैन।
हजुर।
जनताले अब निर्णय गरेर कानुनमै जाने भन्यो भने भोलि हामी कानुनमै जान्छौँ।
फेरि अब अदालत गयो भने त लामो प्रक्रियामा जान्छ होइन?
त्यो त अदालत अलि लेन्दी छ, अदालत प्रोसेस अलिक ढिलो छ, त्यो ढिलोले गर्दा हाम्रो काम अलिक ढिलो होला भनेर हामी सकभर चाहिँ जनताबाटै छिटोभन्दा छिटो काम गर्न तयार छौँ।
हजुर। जस्तो अब व्यापार सुरु गर्दा तपाईँले के के को चाहिँ व्यापार गर्दै हुनुहुन्छ?
नुनदेखि सुनसम्म यहाँ हरेक कुरा पाइन्छ, यहाँ हरेक चिजहरू पाइन्छ। यो प्रत्येक फ्लोरमा एक एकवटा चिजको चाहिँ एउटा दुइटाको कम्बिनेसन भएर बस्छ यहाँ। यो अहिले जुन तल ग्रोसरी छ, अब त्योभन्दा माथि चाहिँ के के गर्ने भनेर हामीले प्लानिङ गरिसकेका त्यो सबै माथि फिल्म हलदेखि तलसम्म सबै हामी चाहिँ आफ्नै व्यापार गर्छौँ।
ए। त्यो त छँदैछ। हजुर।
दुईवटा फिल्म हल बनाउँछौँ, अर्को एउटा अहिले थप्ने त्यो गर्दैछौँ।
ए, दुईटा बनाउनुहुन्छ फिल्म हल? अर्को थप्ने? ए ल, धेरै राम्रो।
त्यो भएको हुनाले अब फिल्म हल चलाउँछौँ। त्यसभन्दा तल चाहिँ हामी एउटा पार्टी प्यालेस छ, त्यो पार्टी प्यालेसलाई अहिलेको जस्तो अव्यवस्थित होइन, व्यवस्थित बनाउँछौँ।
अँ।
यही पनि हल हेर्नु न कति अव्यवस्थित छ अहिले यहाँ, यो अव्यवस्थित छ, यसलाई हामी व्यवस्थित गर्छौँ।
हो।
यसलाई व्यवस्थित गरेर हामी चलाउँछौँ।
दाजु, तपाईँ अब हुन त काठमाडौँमा निकै ठुलो व्यापार व्यवसायमा जम्नु भएको छ होइन, तर यता धरानीहरूलाई तपाईँको बारेमा त्यति थाहा छैन, तपाईँको बिजनेसको बारेमा। तपाईँले अरू के के व्यापारहरू काठमाडौँतिर अथवा अन्यत्र के के गरिराख्नु भएको छ?
अनि मेरो एउटा हाइड्रो पावर छ ओखलढुङ्गामा
हजुर।
है, छोटो हाइड्रो, म त्यहाँ हाइड्रो हो।
हजुर।
अनि मेरो अरू चाहिँ काठमाडौँमा चाहिँ 10वटा मार्ट छ,
मार्ट।
ग्रोसरी मार्ट 10वटा छ।
हजुर।
अनि म अलिकति रियल इस्टेटको पनि काम गर्छु काठमाडौँमा।
ए हजुर, रियल इस्टेटमा।
रियल इस्टेट बिजनेस पनि छ। यहाँ विराटनगरमा मेरो रियल इस्टेट छ, म त्यहाँ काम गर्छु।
ए हजुर। हुन्छ दाजु, हस्, धेरै धेरै धन्यवाद।